हेलो सेवारो, नमस्ते, गुड मर्निङ। अनि
पञ्चन लाइन पिएलओ भनेको
म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। मेरो युटुब च्यानल चाहिँ ब्यान्ड भयो, के भएर भयो थाहा छैन। अनि धेरै दिन पछाडि चाहिँ आज म फेरि भिडियो बनाउँदैछु। अनि साथमा चाहिँ मसँग को हुनुहुन्छ? टेन टड्याङ टड्याङ टड्याङ। हामी चाहिँ बिहानको मर्निङ वाक जाँदैछौँ, झोला सोला बोकीओरी। हामी चाहिँ घरबाटै हिँड्यौँ। अनि यहाँनिर अहिले चाहिँ के के स्कुल नजिकै आइपुग्यौँ। हामी चाहिँ माथि बगरकोटसम्म पुग्ने भनेर चाहिँ हाम्रो प्रतिबद्धता छ होइन, पुग्छौँ कि पुग्दैनौँ है। तर
मोमो हौ।
बाटो यस्तो छ है। यो चाहिँ के के स्कुलको मासतिरको रोड हो। यो सबै 15 नम्बर एरिया। पोहोर पनि हामी यही बाटो हिँड्दै चाहिँ गएको थियौँ
कोलाङसुङ गोला सेवा समाजको।
बगरकोट। अनि अहिले पनि हामी यही बाटो हिँड्दैछौँ। ल हामी चाहिँ सेउती पुलमा आइपुग्यौँ।
बनाउँदै रहेछ नि
खोला ठुलो रहेछ। वाउ, पसिना पसिना भएछ। खोला देख्न सक्नुहुनेछ। हजुर, कुन बाटो जाने, कतापट्टि जानुहुने रे?
ढुङ्गे कलाकार त यता हो, यहाँसम्म फर्केर यता हामी यता गएको छैनौँ।
यतै जाउँ न त।
यहाँ कहाँ निस्किन्छ यो बाटो?
खै थाहा छैन। हामी चाहिँ धरान 21मा पर्दो रहेछ हौ यो त न।
धरान 21, धरान 4 हो नि, पुरानो चाहिँ होला नि।
अँ 21 छ त त्रिवेणी चोक,
खैरेनी 4
खैरेनी टार आइपुग्यौँ। अब हामी उकालो लाग्यौँ।
उक्लाउरेहरू यहाँ जान्छ। 20सम्म मात्र छ नि क्या, 21 छैन नि, 20 21
हामी चाहिँ खैरेनी टार आइपुग्यौँ। अनि यहाँ देख्न सक्नुहुनेछ धरान उपमहानगरपालिका 4 नम्बर वडा। यो चाहिँ 4 नम्बर वडा पर्छ। अनि अहिले चाहिँ हामी अब अर्ग्यानिक फार्म जाने
जम्न के भेटौँ
जाम कि भनेको, तर हामी अब जान्छौँ, पुग्छौँ कि पुग्दैनौँ है, जाने कोसिस चाहिँ गर्छौँ। घाम चाहिँ धन्न लागेको छैन, त्यही भएर शीतल भइरहेछ, पानी पो पर्ला जस्तो भइरहेको छ।
यता
बाटो त सबै यस्तो भएको रहेछ नि त।
बाटो त यहाँ छ, कच्ची हो नि यहाँ जाली हालेको छ कि। पार्क आइपुग्यौँ हामी।
हामी चाहिँ एउटा नयाँ ठाउँमा आइपुग्यौँ। उहाँले चाहिँ अघिदेखि सोधिरहनु भएको थियो ढुङ्गे कला पार्क भनेर, यहाँनिर रहेछ, तर
बन्दै मात्रै छ, छिर्नु पाइँदैन।
बनिसकेको रहेन रहेछ। राम्रो बनाएको रहेछ। यो 4 नम्बर वडाले नै बनाएको होला है।
श्रमदानहरूबाटै बनाउँदै गरेको नि यो। 4 नम्बर वडा भन्दा नि श्रमदानबाट बनेको कि
ओ मासतिरबाट छिर्नु पाउँछ होला हौ।
बगेर सकिन्छ।
यहाँनिर के पर्यो यहाँनिर?
ढुङ्गे कला पार्क।
ढुङ्गे कला पार्कमा चाहिँ आइपुग्यौँ है। बन्दै रहेछ ढुङ्गाबाट क्या, कति राम्रो राम्रो शङ्ख।
सबै यो कुलमान घिसिङको शङ्ख,
कुलमान घिसिङ,
कुलमान घिसिङको पनि छ फोटो, सबैको छ कि यहाँ।
ए
खामपाङको छ। यो चाहिँ कसको हो यो?
सुवर्ण नेम्बाङ डायरी।
सुवर्ण नेम्बाङको डायरी लेखेको।
वाउ, राम्रो राम्रो बन्दै रहेछ।
यो अर्का खामपाङ हाम्रो मेयरज्यू यहाँ हुनुहुन्छ है धरानको। यो माइक, यहाँ खुकुरी, यहाँ ढुङ्गा बोकेको, यो नाक, यो आँखा,
ढुङ्गाको पहिचान धरानको सान होइन।
यहाँ बेल्चा गैँती चाहिँ यहाँ भुँड्यो।
यो चाहिँ 4 नम्बर भएकोले गर्दा
वडा नम्बर 4
यो चाहिँ बस्ने ठाउँ रहेछ। ढुङ्गाबाटै सबै बस्ने ठाउँ।
बन्दै रहेछ राष्ट्रिय गान। कस्तो दामी खोपेको है
अन्त कति मेहनत लाग्यो होला हौ यो त।
यो। हेरौँ त यो कस्तो, हेरौँ त नेपालको नक्सा, यो चाहिँ दामी बनाएको छ। राष्ट्रिय गान गौतम बुद्ध। अस्ति यहाँ श्रमदान गर्दै गरेको मैले खिचिआइरहेको थिएँ हौ, यो गर्दाखेरि महावीर पुण्य चाहिँ हाम्रो श्री गङ्गाधर रेसिङ पनि रहेछ त्यहाँ। कुलमान घिसिङजी यहाँ हुनुहुन्छ, उज्यालो।
बत्तीमा ठिक्क है। वाउ,
अनि यहाँ चाहिँ हाम्रो सन्दुक रुइत, डाक्टर सन्दुक रुइत, आँखाको विशेषज्ञ।
कलालाई चाहिँ मान्नै पर्छ।
यो चाहिँ बुझिनँ, यो के बनाउनु खोज्या हो
कुन चाहिँ
यो? यसको चाहिँ अर्थ के हो
दुईटा मान्छेको टाउको जोडिएको जस्तो छ नि।
खै, यो के हो? यो चाहिँ अलि मैले नि कसैले अलिक नबुझेको कुरा। यो ढुङ्गाले काटेर कस्तो मजाले बनाएको।
अन्त
यो ढुङ्गा सबै यहाँ खोलाबाट ल्याएको नि फेरि।
ल राम्रो भएको रहेछ। अझै अब यहाँनिर वरि दुबोहरू भयो भने चाहिँ अझै राम्रो हुन्छ है।
दुबो अनि दुबो प्लस फुल रोप्ने अरे पछि अब गर्दै।
यो ढुङ्गाबाट बनेको मूर्तिहरू चाहिँ सबै यता खोलाबाट ल्याउनु भएको अरे। अनि यसरी यहाँ ढुङ्गाहरू पल्टाउँदै ल्याउनु हुँदो रहेछ। अनि नेपालको एकदम चर्चित खेलाडी हुनुहुन्छ, उहाँको चाहिँ यहाँनिर बन्दै रहेछ पिक्चर, एन्जेला तुम्बाहाम्फोको। यता चाहिँ खोलाहरू देखिँदैछ। खोला त मजाले आइरहेछ है।
कत्रो ठुलो
अब यो ढुङ्गे पार्कबाट चाहिँ हामी निस्किँदैछौँ। राम्रो बन्दै रहेछ। अब हामी पछि आउनेछौँ।